किताब बेचेर किसानहरूको सेवा गर्ने, किताब बेचेर किसानहरूको सेवा गर्ने। कसैलाई यहाँ माला लगाइदिने हतार भइसक्यो। ल, किसानहरूको सेवा गर्ने। किसानहरूलाई किन सेवा गर्ने? समाजमा त अरू पनि दुःख पाएको मान्छेहरू छन्, अरू दुःख पाएकोलाई किन नगर्ने भन्ने छ। सबैभन्दा धेरै दुःख पाउने किसानहरू हो। नेपालमा सबैभन्दा धेरै मान्छे पनि किसानै हो। 80% 85% जनता किसान छन्। किसानहरूलाई खेती गर्नको लागि दुःख छ, खेती गरेकोलाई थाहा हुन्छ। राम्रो औजार छैन, बलियो औजार छैन, अनि शारीरिक परिश्रम पनि धेरै गर्नुपर्छ खेती गर्नलाई। त्यस कारणले किसानहरूलाई सेवा गर्नको लागि राम्रो राम्रो सस्तो सजिलो बलियो औजार बनाएर उनीहरूलाई खेती गर्नको लागि सजिलो होस् भन्ने उद्देश्यले यो किताब बेचेर पैसा जम्मा गरेको हो। यो किताब बेचेर आएको पैसाले कारखाना चलाइरहेको छ। कारखाना वीरगञ्जमा छ। वीरगञ्जको कृषि औजार कारखाना नेपाल सरकारको हो, तर सरकारले 30 वर्षदेखि बन्द गरेको कारखानालाई यो किताब बेचेर आएको पैसाले मर्मत गरेर अहिले सञ्चालनमा ल्याएर अनि औजारहरू त्यही बनाउँदैछ। यो हो किसानको सेवा गर्ने। यो पनि समाज सेवाको काम हो। यो यसरी समाज सेवा। अब कारखाना चलाउनलाई विज्ञान प्रविधिको विकास गर्नुपर्छ, त्यहाँ चाहिँ प्रयोग हुन्छ। यसैले यो किताब बेचेर समाज सेवा गर्ने कुरा हो। यो हो अहिलेको अभियान र यो अनौठो अभियान लाग्ला भाइ बहिनीहरूलाई। अब यो किताब भित्र के लेखेको छ यो कुरा भन्छु म, त्यो अझै महत्त्वपूर्ण छ। किताबभित्र लेखेको कुरो कसको लागि लेखेको छ भन्ने कुरा र के लेखेको छ भन्ने कुरा। यो किताबमा लेखेको कुरो मेरो आत्मकथाको किताब हो। मैले जीवनमा गरेका कुराहरूको कुरा छ यसमा। यो किताब कसको लागि लेखेको छ भन्दाखेरि विद्यार्थीहरूको लागि लेखेको छ, युवाहरूको लागि लेखेको छ, कोही साहित्यकारको लागि लेखेको होइन। यो किताब पढेर विद्यार्थीहरूले प्रेरणा पाउन्, जिन्दगीमा सङ्घर्ष गर्ने प्रेरणा पाउन्, केही कुराहरू गरून्, राम्रो काम गरून्, उनीहरूलाई हौसला आओस्, सङ्घर्ष गर्न सिकुन् भन्ने हिसाबले यो किताब विद्यार्थीहरूको लागि लेखेको हो। त्यसैले मन लाग्नेले पढ्नुहोस्, मन नलाग्नेले नपढेर मलाई घाटा हुँदैन, तपाईँहरूलाई घाटा हुन्छ। त्यो हो कुरो। अब यहाँ चाहिँ मैले जीवनमा गरेका अनेकौं किसिमका हन्डर, ठक्कर, उतार चढाव, घुम्तीहरू सबैको बारेमा मैले लेखेको छु। र भाइ बहिनीहरू, खास गरी विद्यार्थीहरूले के सम्झनु पर्यो भने अब यो किताब पढेर सङ्घर्ष गर्ने एउटा हौसला आउँदो रहेछ भन्ने थाहा हुनु पर्यो। अब भाइ बहिनीहरूले सङ्घर्ष गर्ने के को लागि सङ्घर्ष गर्ने भन्दाखेरि बाँच्नको लागि सङ्घर्ष गर्ने हो। अहिलेसम्म क्याम्पस पढ्दैसम्म खास सङ्घर्ष गर्नु परेको छैन। यहाँ 1000 रुपियाँ कमाएको, आफ्नै परिश्रम गरेर कमाएको मान्छेहरू को को छ हात उठाउ त ल। एउटाले उठायो, दुईटाले, तिनटाले उठायो। के गरेर कमाए 1000 रुपियाँ ल भन्नु त? धार काटेर हो, धार काटेर 1000 रुपियाँ कमाए होइन। अब अहिलेसम्म नेपालमा के छ चलन भन्दाखेरि नेपालको विद्यार्थीहरूले त्यति दुःख गर्नु पर्दैन, किनभने बाबुआमाले दुःख गरिदिएको छ। जे चाहियो पैसा बाबुआमालाई माग्ने हो, तर जब विद्यार्थी जीवन सकिन्छ आफैले कमाउनु पर्छ अनि जीवनमा सङ्घर्ष गर्नुपर्छ, अनेकौं किसिमका समस्याहरूसँग जुझ्नुपर्छ। त्यो जुझ्ने तरिका यो किताबले सिकाउँछ।